दर्शकवृन्द नमस्कार। कृष्ण मिडिया प्रालीद्वारा सञ्चालित कृष्णमीडिया.com को युट्युब र फेसबुकमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विगतका केही दिनहरू यता हामीले ललितपुर क्षेत्रको विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। स्थानीय स्तरको कुरा हामी केन्द्रसम्म पुर्याउने अभियानमा छौँ र आवाज विहीनहरूको आवाज हामी सेतुको रूपमा प्रयोग गरिरहेका छौँ कृष्णा मिडियालाई। आज पनि हामीले ललितपुर जिल्ला नेकपाका अध्यक्ष हरिकृष्ण ब्यञ्जनकारज्यूसँग कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
मैले अलिकति ललितपुर क्षेत्र को कुरा जोड्नुभन्दा अगाडि अलिकति यहाँ ललितपुर नेकपाको अध्यक्ष हुनुहुन्छ, नेतृत्व गर्नुहुन्छ समग्र, अहिले सरकार पनि नेकपाकै छ। म अलिकति थोरै जोड्न चाहन्छु। यहाँ कम्युनिस्ट नेता के हो यो कम्युनिजम भनेको जनताले बुझ्ने भाषामा?
कम्युनिजम भनेको यसले सर्वहारा वर्गको मुक्ति र त्यसको प्रगतिको काम गर्ने नै कम्युनिजम। वास्तवमा भन्नुपर्दाखेरि यसले अन्याय अत्याचार हुन दिँदैन। यसले सबैलाई आर्थिक रूपमा, सामाजिक रूपमा समान बनाउने कोसिस गर्छ। यसले विपन्न वर्गहरूलाई आर्थिक रूपमा कसरी अब उत्थान गर्ने भन्ने कुरा हेर्छ।
कम्युनिजम वास्तविक एउटा साधारण कुरा होइन, हामी त्यति धेरै सिद्धान्तका कुरा नगरौँ होइन कम्युनिजमका।
साधारण कुरा हो।
तर यहाँले भनिरहँदाखेरि अहिलेको सरकारको गतिविधि यस्तै छ।
यसमा शङ्का गर्नुपर्ने ठाउँै छैन, किनभने अहिलेको सरकारले
सर्वहारा वर्गका नेताहरूसँग यहाँहरूको एक किसिमको यहाँहरू एउटै पार्टीमा हुनुहुन्छ, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट सर्वहारा वर्गको।
एउटै पार्टीमा छौँ। हजुर
अहिलेको नेताहरू जुन स्थितिबाट आउनु भएको थियो नि, अहिलेको जुन केन्द्रमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ नि, उहाँहरूको स्थिति त्यो बेलाको र अहिलेको सर्वहारा वर्गको आफ्नो मात्रै उहाँहरू समृद्धि उन्नति खोजिरहनु भएको कि जस्तो देखिन्न, यहाँलाई त्यस्तो लाग्दैन?
हजुर, के के त्यस्तो देखिन्छ, तर हामी के देखिरहेका छौँ भने जनताहरूको जीवनस्तर पनि माथि उठेको हामीले देखिरहेका छौँ नि। जनताको जीवनस्तर त्यो बेलामा कस्तो थियो, अहिले कस्तो छ भन्ने कुरा हामीले देखिरहेका छौँ। अब यो विश्व बैङ्कको सूचकाङ्कले पनि देखाएको छ।
तर ऋण त बढ्यो नि, थाप्लोमा ऋण बढ्दैछ नेपालीको।
ऋण भनेको विकासको कामहरू जति हामी अगाडि ऋण नभइकन, ऋण नबोकिकन विकास हुँदैन भन्ने कुराहरू हो हाम्रो व्यक्ति जीवनमा लागु हुन्छ, त्यस्तै देशमा पनि लागु हुन्छ। अब देशमा विकास निर्माणका कामहरू कति भइरहेछ भन्ने कुराहरू जनताहरू सबैले देखिरहेका छन्।
तर जनताहरू सबैजना विश्वस्त छैनन् नि, अहिले खुसी छैनन् नि। यहाँलाई लाग्छ यहाँ त जनताको घरमा पनि जानुहुन्छ होइन, जनता घर जानुहुन्छ नि, यहाँहरू खुसी छन्?
गइरहेछौँ जनता घरमा। जनताहरू अब पूर्ण सन्तुष्ट कहिले पनि हुँदैन जनताहरू, होइन?
त्यो एउटा सन्तुष्टिको सिद्धान्त पनि पुरै सन्तुष्टि हुँदैन होइन, तर जति हुनुपर्ने त्यति सन्तुष्टि।
म पनि सन्तुष्ट छैन, जति हुनुपर्ने काम भएको छैन त्यसमा म पनि सन्तुष्ट छैन, होइन? तर जनताको जीवनस्तर अगाडि बढेको छ नि, जीवनस्तर अगाडि बढेको छ, विकास निर्माणका कामहरू भएका छन्। ललितपुर जिल्लाकै कुरा गर्ने हो भने हामीले करिब 25-30 वर्ष अगाडि ठुला दुर्ग जानु पर्यो भने 15 दिन लगाएर जानु पर्थ्यो र अहिले यहाँबाट एकै दिन गएर एकै दिन फर्किन सक्ने अवस्था छ यातायातको सुविधाको हिसाबले गर्दाखेरि।
यहाँहरूको सरकार आएपछि यो स्थिति भएको हो।
होइन, 51 सालमा मनमोहन अधिकारीको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम राख्यो। त्यो कार्यक्रमको निरन्तरको रूपमा अगाडि बढेको छ। अहिले यो सरकार आइसकेपछि पनि धेरै ठाउँहरूमा, यो दुर्गम ठाउँहरूमा अब एउटा अरू बेला हुँदाखेरि नआउने बेलामा यो सङ्घीयता आइसकेपछि प्रदेश सरकारको तर्फबाट कहिले 35 करोड, कहिले 40 करोड त्यस्तो किसिमको ललितपुर जिल्लामा मात्रै अर्बौँको पैसा आएको छ। यो भनेको विकास निर्माणको लागि हो। त्यहाँ हामी अस्ति मात्रै गएर आयौँ, त्यहाँ कहिले पनि मोटर नपुगेको ठाउँमा मोटर पुगेको छ। ललितपुर जिल्लाको ठाउँमा पनि फेरि त्यहाँबाट पनि अलिक टोल टोल जानुपर्ने ठाउँमा मोटर पुगेको छ। त्यहाँ पुलहरू बनिरहेका छन्, विकास निर्माण कामहरू अगाडि बढेको छ। त्यो पूर्वाधार तयार भइसकेपछि जनताको जीवनस्तर उकास्ने होइन। त्यो बेलामा उनीहरूको त्यहाँको उत्पादन बजारमा ल्याउनु धेरै गाह्रो थियो, बजारमा जाँदैन थियो। अहिले त्यो बजारमा आइसकेपछि उनीहरूले त त्यसको मूल्य पाएका छन्। उनीहरू त्यो अनुसार
तर कहिलेकाहीँ यस्तो हुन्छ अध्यक्षज्यू, हामी जनताको अगाडि गएर यही माइक राख्यौँ भने सरकारको असन्तुष्टि नै असन्तुष्टि हुन्छ। यहाँहरू जनतासँग जाँदाखेरि सन्तुष्टि भएको देख्नुहुन्छ। यो मिडिया र आफ्नो नेताहरूसँग कुरा गर्ने जनतामा त्यो फरक हो, त्यो बानी नै फरक हो कि यो समस्या के हो?
होइन, हाम्रो अगाडि पनि उहाँहरूले राख्नुहुन्छ, त्यहाँ हामी उहाँहरूको समस्याहरू राख्नुहुन्छ।
समस्याहरू राख्दाखेरि हामीले के भन्छौँ भने समाधान त हुँदै आएको छ नि होइन भन्दाखेरि त्यो हुँदै आएको छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू। समाधान त हुँदै आएको, जस्तै बाटो छैन भन्यो, बाटो त बन्दै गएको छ। अनि उहाँहरूको रोजगारी कुरा गर्नुहुन्छ, रोजगारीको लागि हामीले विभिन्न किसिमको तालिम दिएर स्वरोजगारको कुराहरू गरिरहेका छौँ, त्यो त हुँदै आएको छ। त्यस्तै कुराहरू भइरहेको छ नि। मुख्य कुरो रोजगारको कुरा हो होइन। त्यो कृषिमा अहिले रोजगार भनेको के हो भने कृषिमा काम गरेर त्यो बिक्री भएन भने उनीहरूको रोजगार खेर जान्छ। कृषिमा काम गरेर बिक्री भयो भने त्यो रोजगार त उनीहरूको रोजगार काम लाग्यो। त्यही भएर कृषिमा अब जुन किसिमको काम गरेको छ उनीहरूले काम गरेको छ, त्यो अनुसार चाहिँ उनीहरूले रिजल्ट त्यो पाएका छन्, उनीहरूले यो मुनाफा पाएका छन्। अब त्यो हिसाबले सन्तुष्ट कोही पनि हुँदैन नि। अहिले केपी ओली सन्तुष्ट हुनुहुन्छ त? हुनुहुन्न। कामदेखि सन्तुष्ट हुनुहुन्न, केपी ओली पनि सन्तुष्ट हुनुहुन्न।
जनता पनि सन्तुष्ट छैन, प्रधानमन्त्री पनि सन्तुष्ट छैन भन्नुको अर्थ चाहिँ अब केही न केही रूपमा असन्तुष्टि नै छ।
त्यही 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 त होइन, काम गर्न बाँकी छ भन्न खोजेको। त्यो पनि कुनै केही पनि नभएको होइन, काम गर्न बाँकी छ। काम जुन रफ्तारमा काम हुनुपर्ने हो त्यो अनुसार काम भएन भन्ने कुरा हो।
तर कहिलेकाहीँ यो तर
त्यसको विविध कारणहरू छन्। यो यहाँको
त्यो कारण जनताले पत्याउलान्, त्यो कारण मान्लान्, बहुमत चाहिँ दिएको सरकारलाई मान्लान्, त्यो कारण मान्छन् होला।
मान्छन् यो यहाँको सामाजिक कारण, यहाँको सामाजिक परिवेश पनि हो। अब तपाईँहरूले आफैले देख्नुभएको होला, यो मान्छेहरूले काम गर्दाखेरि जुन ढङ्गको त्यो बेलादेखिको एउटा काम गर्दाखेरि अलिक कमाउने, अब अनित ढङ्गले कमाउने जुन किसिमको मान्छेको बानी हो, त्यो बानीमा सुधार त जति गर्नु त्यति भएको छैन नि। या त अनैतिक ढङ्गले, अनियमित ढङ्गले यहाँ कमाउने काम पनि भइरहेको कुरा देखिरहेको छौँ नि। अब जति काम कर्मचारी तर्फबाट हुनुपर्ने हो त्यो काम नभएको हामी देख्यौँ।
कर्मचारीहरूको कुरा गर्नु,
कर्मचारी तर्फबाट पनि होइन, अरू सबै छन् त्यसमा, ठेकेदारहरू पनि छन्, अब नेताहरू पनि कोही होलान्, सबै त होइन, त्यस्तो होइन
नेताहरू पनि देखिन्छ। तर ड्याङ्गै भन्छ नि कहिलेकाहीँ एउटा हामीले फिल्ममा हेर्छौँ नि, त्यो बहुमत भएपछि पुरै अधिकार पाएको नेताले जुन काम गर्न सक्थ्यो नि त्यो काम चाहिँ गर्न नसकिँदो रहेछ होइन कर्मचारीहरूको कारणले। किन त्यस्तो? उनीहरूलाई कारवाही गर्न सक्ने स्थिति अलिकति के उनीहरूले पनि दबाब दिँदो रहेछन् कि के हुँदो रहेछ? यहाँले जिल्ला अध्यक्ष भइरहँदाखेरि मैले केन्द्रको कुरा सोधिरहँदाखेरि यहाँको अनुभव उहाँहरूसँग कुरा हुन्छ नि त यहाँको
होइन, त्यस्तो हुन्छ काम गर्ने सवालमा। अब जस्तो कि यो 3 नम्बर प्रदेशकै कुरा गर्ने हो भने अब आसार 10 गते, आसार 1 गते बजेट पेस हुन्छ अथवा संसद सुरु हुन्छ। बजेट चाहिँ आसारको मसान्तमा पास भइसक्यो। अब त्यसको विभिन्न किसिमको यो प्रक्रियाले गर्दाखेरि बजेट आउने फागुनमा आयो। फागुनमा आएपछि फागुनपछि चैत्र 11 गते लकडाउन भयो, त्यो पैसा चलाउनै पाएन, त्यतिकै फ्रिज भएर गयो। त्यस्ता कारणले गर्दाखेरि विभिन्न किसिमको यो तहहरू छन्, काम गर्ने तहहरू छन्। अब काम गर्ने कर्मचारीहरूले पनि अब यो जुन ढङ्गले यो अहिलेको युग सुहाउँदो काम गर्न सकिरहेको छैन, त्यसले गर्दाखेरि काममा ढिलाइ भएको
अहिलेको कुरा यो यहाँ लकडाउन नेताहरूलाई कर्मचारीले साथ नदिँदो रहेछ होइन। यसको अर्थ
होइन। साथ दिए तापनि उनीहरूको विभिन्न कारणले गर्दा
कर्मचारी थायी सरकार पनि भनेर भन्छन् होइन यो कर्मचारी तन्त्रको कुरा गरिरहँदाखेरि।
त्यो पनि हो। अब उनीहरूको काम गर्ने शैली, कार्यक्षमता, कार्यकुशलताले पनि भर पर्छ नि। जस्तै कि
त्यसमा हाम्रो कर्मचारीहरूमा कार्यकुशलता, त्यो कार्य गर्ने क्षमता, दक्षता कमी रहेछ।
होइन, त्यो अहिलेको अवस्था सुहाउँदो काम गर्ने सवालमा उहाँहरूमा केही केही, अब सबैमा होइन, केही केही कर्मचारीहरूमा त्यो कमी रहेको त हामीले देखेकै छौँ नि, काम गर्न नसकेको। जस्तै एउटा म उदाहरण दिन्छु, यही हाम्रो च्यासरको श्रमिक शान्ति स्कुलमा म हेडमास्टर त्यहाँ थिएँ। भइसकेपछि मैले इङ्ग्लिस मिडियमबाट सुरु गरेँ। सुरु गर्दै एक सुरु भयो, दुई सुरु भयो, तिन सुरु भयो। त्यसपछि अब 9, 10 सुरु गर्ने बेलामा त त्यहाँ पुरानो शिक्षकहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले त तालिम लिन सक्नु, तालिम लिएर पनि त्यसबाट त्यो इङ्ग्लिस मिडियममा पढाउने सवालमा उहाँहरू सक्नु भएन, किनभने उहाँहरू धेरै पुरानो शिक्षकहरू।
सक्नु भएन।
अब उहाँहरूको दिमागमै अब एउटा किसिमको जड त भइसकेको अवस्था
त्यो पुरानो छ भनेर अब हामी विकास नगर्ने कि तिनीहरूलाई परिवर्तन गर्ने त?
होइन।
यहाँहरू कम्युनिजममा मैले एउटा थाहा छ, पुरानो संरचनालाई ध्वस्त गर्दै नयाँ संरचना गर्ने भनेर एकताका यहाँ कम्युनिस्ट पार्टीकै नेताहरूले पनि यो भनेको भाषण सुनिन्थ्यो होइन।
यहाँ सुन्नुहोस् न,
अब त्यो पुरानो संरचना नष्ट गर्न सकेन।
हामीले अब अहिले त्यो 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 भनेको अब एउटा पुरातन हो, पुरानो ध्वस्त गर्ने भन्ने कुरा हामीले पुरानो
ध्वस्त गर्ने भनेको त्यसलाई परिवर्तन गर्ने, पुरानो दिमागलाई त ध्वस्त गर्नु पर्यो नि त।
होइन, अब चाहिँ परिवर्तन गर्ने हो त्यो होइन। त्यो गर्नको समय लाग्छ नि। बल्ल 2 वर्ष 2.5 वर्ष भयो यो सरकार आएको होइन, 2.5 वर्ष भयो। 2.5 वर्षमा त यो ऐन बनाउने सवालमा, जुन किसिमको प्रदेशमा पठाउने सवालमा धेरै समस्याहरू थियो नि, त्यो अलि त्यो सफल भएको, त्यो पठाएको छ
त्यसपछि 5 वर्षको समय चुनावको लागि एकदम छोटो हुँदो रहेछ होइन।
होइन। चुनावको लागि भन्दा पनि यो पहिलो सरकारको लागि छोटो भयो, यो पहिलो सरकारको लागि छोटो भयो, किनभने
तर भाषणमा त 5 वर्षमै हामी परिवर्तन गर्छौँ भनेर भन्नुहुन्थ्यो त।
होइन परिवर्तन भएको छैन, परिवर्तन धेरै कुरामा परिवर्तन भएको छ नि।
ठिकै पऱ्यो।
यातायातको सवालमा हेर्नुहोस्, तपाईँहरूले अब त्यो अस्ति बसन्त नेमाङ मन्त्रीज्यूले भनेको कुराहरू तपाईँले प्रचार गर्नुहुन्न, त्यो प्रचार गर्नुहोस् न। बसन्त नेमाङले यति किलोमिटर सडक पिच भयो, यति सडक किलोमिटर बन्यो, यति किलोमिटर चाहिँ ट्र्याक खोल्यो भन्ने कुराहरू जुन दिनुभएको छ नि, त्यो सबै अब मैले भनिरहनु पर्दैन, तपाईँहरूले त्यो प्रचार गर्नुहोस् न। त्यो प्रचार गर्नुभयो भने त जनताले देखिहाल्छ नि। प्रचार तपाईँहरू गर्नुहुन्न, अनि नगरेपछि जनताले अब एकजना मन्त्रीज्यूले जुन भन्नुभएको कुरा
तर राम्रो काम त भइसक्यो, तर नभएको कुरामा चाहिँ दबाब दिने पनि एउटा मिडिया, एउटा सञ्चारकर्मीको भूमिका भनेको, सञ्चार क्षेत्रको भनेको।
तपाईँहरूले दुईवटा कुरा हेर्नु पऱ्यो। एउटा मैले हिजो पनि एउटा पत्रिकाको विषयमा लेखेको थिएँ, कालो चिज सेतो चिजलाई लुकाएर कालो चिज देखाउने काम नगर्नु मेरो अनुरोध छ। सेतो पनि देखाउनुहोस्, कालो पनि देखाउनुहोस्।
पक्कै पनि कृष्ण मिडिया चाहिँ राम्रो काम पनि देखाउँछौँ,
यति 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 सेतो छ, यति कालो छ भने देखाउनु न, कालो यति बाँकी छ, सेतो
राम्रो काम पनि देखाउँछौँ हामी कृष्ण मिडियाको तर्फबाट। नराम्रो कामलाई अलिक बढी फोकस गर्छौँ, किनभने राम्रो काम भइसक्यो, त्यसको असर पर्न थालिसक्यो। नराम्रो कामले धेरै प्रभाव पार्ने भएको कारणले हामी अलिकति नराम्रो कामलाई तपाईँहरूले यसो गरिदिनुहोस् है भनेर भन्छौँ,
होइन, अलिकति यो पूर्वाग्रही भयो कि
किनभने त्यो कारणले गर्दाखेरि जनताले दुःख पाएको कुरा अलिक बढी फोकस गर्ने हो नि त।
यो होइन। फोकस गर्नु, दुःख पाएको फोकस गर्नुपर्छ। झन् नेपाल सरकारले, अहिलेको सरकारले यस्तै काम गरिरहेछ भन्ने कुरा त्यो पनि राख्नुपर्छ कि। अनि पछि काम गर्न बाँकी यो बाँकी छ, जनताको जीवन स्तर सुधार्नको लागि गर्नुपर्ने काम यो बाँकी छ भन्ने कुराहरू तपाईँहरूले देखाउनु भयो भने अनि जनता पनि उत्साह हुन्छ।
पक्कै पनि हामी त्यो,
ए काम जस्तै कि आधी गिलास भरेको पानीमा अब ए आधी गिलास खाली रहेछ भन्ने कि आधी गिलास भरेको भन्ने, आधी गिलास भरेको पनि भन्नु पऱ्यो, आधी गिलास खाली पनि भन्नु पऱ्यो नि तपाईँहरूले।
तर त्यो आधी गिलास जसले खानुपर्ने हो नि त्यसलाई भाग पुग्दैन। हामी चाहिँ त्यो भाग नपुग्नेहरूको आवाज विहीनहरूको आवाज भनिरहेका छौँ। त्यो कारणले गर्दाखेरि जनता र त्यो तल्लो तहसम्मको सेतुको रूपमा हामी बनिरहेका छौँ।
त्यही त आधी गिलास छ, आधी गिलास अब बाँकी छ, आधी गिलास भर्नु बाँकी छ, आधी गिलास छ भन्ने कुरा देखाउनु पऱ्यो नि।
पक्कै पनि हामी त्यो ब्यालेन्स गर्छौँ, यसमा चिन्ता।
त्यो त भन्नु पऱ्यो नि। अब होइन ए आधी गिलास खाली रहेछ यो भन्ने कुरा भन्नुभन्दा पनि आधी गिलास भरेको छ, आधी गिलास खाली छ, त्यो खाली त्यो अरू समग्रलाई यो
यो बिचमा कृष्ण मिडियाको यहाँले समग्र सञ्चार जगतलाई भन्नुभएको, यहाँले मैले त्यसरी बुझेँ, समग्रलाई भन्नुभएको छ। तर यो बिचमा कृष्ण मिडियाको फेसबुकको पेज, युट्युब सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला हाम्रो, र कृष्णमिडिया.com पनि खोलेर हेर्नुहोला, निरन्तर फलो गर्नुहोला। यो बिचमा हामी पक्कै पनि यहाँले राम्रो काम गर्नुभएको छ भने हामी देखाउँछौँ, नराम्रो काम छ भने पनि हामी सकारात्मक दबाब दिन्छौँ। तपाईँहरूलाई सकारात्मक दबाब दिने हो, दबाब मात्रै होइन, हामी चाहिँ हाम्रो तर्फबाट सकारात्मक दबाब भनिरहेका छौँ।
त्यो देखाउनुपर्छ, ठिक हो।
कहिलेकाहीँ यसरी कुरा गरिरहँदाखेरि अहिलेको सरकारले गरेको कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ विवादहरू आइरहेछ नि, विभिन्न गुठीका कुराहरू, यहाँ त नेवार पाटन क्षेत्रको यो हुनुहुन्छ, गुठीका कुराहरू आउँछन्, कहिले के आउँछन्। यो बिचमा कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ होला है सरकारको कारणले गर्दाखेरि आफूले चाहिँ त्यसलाई एउटा त्यो सकारात्मक कुरा गरेर कहिलेकाहीँ छोप्नु पनि हुनसक्छ, मनमा कहिलेकाहीँ त्यस्तो लाग्दैन?
होइन, यो
सरकारले गरेको कुरा आफै चित्त बुझ्दैन, तर मैले होइन सरकार पक्ष लिनुपर्छ, म सरकारको एउटा सङ्गठनमा छु, अहिले जसले सरकार चलाइरहेछ उनीहरूको सङ्गठनको म ललितपुरको नेता, तर मैले उहाँहरूको कुरा नि छोप्नुपर्ने छ, जनताको कुरा नि बुझ्नुपर्ने छ भनेर कहिलेकाहीँ मनमा चसक्क पर्छ होला त्यसो भने।
होइन मनमा पर्ने स्वाभाविकै हो। तर के हुन्छ भने यो अहिले चाहिँ वर्गीय लडाइँ हो, वर्ग सङ्घर्ष चलिरहेको छ अहिले। कम्युनिस्ट पार्टीले वर्ग सङ्घर्ष नचलाउने हुँदैन। त्यो कस्तो टेबलमा होइन, टेबलमा बसेर चल्छ, यस्तो कुराहरू चल्छ, नचल्ने कुरा होइन।
सरकारमा बसेर पनि वर्गीय सङ्घर्ष चलाउनु मिल्छ
जस्तै कि अब किसानहरूले दुःख पाइरहेका छन्, किसानहरूलाई त्यहाँको सामन्तहरूले अथवा चाहिँ भूमिपतिहरूले दुःख दिइरहेका छन् भन्ने किसानहरूको पक्ष लिने कि भूमिको, बहुसङ्ख्यक किसानको पक्ष लिने कि भूमिपतिको पक्ष लिने? अब त्यस्तै त्यो अहिले यो काठमाडौँ उपत्यकाभन्दा बाहिर किसानहरूले अब धेरै अगाडि 50 वर्ष खेत जोतिरहेका छन्, उनीहरूले न लाल पूर्जा पाएका छन्, उनीहरूले न केही निस्सा पाएका छन्। त्यस्तो हो भने किसानको पक्ष लिने कि नलिने? त्यो किसानको पक्ष भनेको अब वर्गीय पक्ष होइन, किसानको पक्ष लिने वर्गीय पक्ष होइन।
पक्कै पनि यहाँले कुरा
कुनै मजदुरहरू जस्तै अब विदेश जानको लागि अब मान्छेहरूले यो के भन्छ, यो विदेश पठाउने मान्छे पठाउने के भन्छ त्यसलाई, उनीहरूलाई पैसा खुवाएर जानुपर्ने, गएर म्यान पावरलाई, अनि त्यहाँ गएर पनि त्यहाँ दुःख पाउने कामहरू भइरहेछन्।
म्यान पावरलाई
त्यसको लागि त्यो दुःख पाएर विदेश जानेहरूको पक्षमा सरकारले काम गर्नुपर्ने वर्गीय सङ्घर्ष होइन, यो वर्ग सङ्घर्षै हो नि,
गोकर्ण विष्टको कुरा पनि आउँछ। मन्त्री हुँदाखेरि उहाँले म्यान पावर जुन यो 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 जुन स्थितिलाई हटाउनको लागि कार्य गरिरहनु भएको कारणले गर्दाखेरि केही माफियाहरूको कारणले गोकर्ण विष्टलाई हटाइयो भन्ने खालको गुनासो पनि छ।
होइन होइन, त्यही त मैले त्यसैमा आउनु खोजेको।
यहाँले वर्ग सङ्घर्षको कुरा गरिरहँदाखेरि
वर्ग सङ्घर्ष हुँदाखेरि के हुन्छ भने अर्को वर्गले पनि
अहिले म्यान पावर विवाद नै परेकोहरू मनोनित हुने कार्यक्रम पनि भइरहेछ, त्यो कार्य पनि देखिरहेछ होइन।
अर्को वर्गले पनि त्यहाँ विभिन्न
यहाँले वर्ग सङ्घर्षको कुरा गरिरहनु भएको छ, नेकपाको सरकार छ,
अर्को वर्गले के गरिरहेको छ भने त्यसलाई चाहिँ अब आफूले खाइपाएको खान पाऊँ भन्ने भनिरहेको हुन्छ। त्यसको लागि विभिन्न किसिमको तिक्रम गर्छन् उनीहरूले।
त्यो देखियो होइन, त्यसको नतिजा देखियो नि।
अब म पनि त्यो देखिरहेकै छ नि, त्यो त देखिरहेको छैन।
भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्न, यहाँ सन्तुष्ट हुनुहुन्न, यसरी बुझौँ
यो यातायातको सिन्डिकेटको सवालमा तपाईँले देख्नु भएन, होइन?
सकेन नि।
सिन्डिकेट लागू भइसक्यो अहिले। यो जनताको जीवनस्तर उठाउनुको लागि धेरै किसिमको बाधा व्यवधान मध्ये अघि भने कर्मचारी तन्त्र, अब त्यस्ता कुरा मध्ये यो पनि एउटा हो। वर्ग सङ्घर्षमा सङ्घर्ष भनेपछि दुई पक्ष हुन्छ। दुई पक्षमा एक पक्षले त्यसलाई अलि कमजोर पार्न खोज्छ,
गुठी विधेयकको कुरा पनि आयो नि यहाँ। मैले नेवार हुनुहुन्छ यहाँ होइन, धेरै नेवारहरूले पनि गुठी विधेयक पास नगर्नका लागि त्यत्रो आन्दोलन भयो।
होइन?
पाटनको क्षेत्र हुन्छ,
गुठी विधेयक पास नगर्ने भन्दा पनि गुठी विधेयक त्योमा जुन किसिमको के के बुँदाहरू छन् त्यो बुँदाहरूलाई लागू हुँदैन भन्ने कुरा हो। त्यहाँ साथीहरूको सहमत छु म।
यहाँ सहमत हुनुहुन्छ त्यसमा?
गुठी विधेयकमा त्यो जुन किसिमको किसानहरूलाई मर्का पर्ने, जात्रापात्रमा मर्का पर्ने खालको अथवा चाहिँ उनीहरूको रीतिरिवाज मर्का पर्ने खालको काम राख्नु, त्यो बुँदा राख्नु हुँदैन। गुठी विधेयक चाहिँ ल्याउनुपर्छ। किनभने म पशुपति क्षेत्र विकास कोषमा थिएँ होइन, अहिले मेरो अवधि सकियो। त्यहाँ हामीले पशुपतिको क्षेत्रको पशुपतिको कोषको कति जग्गा छ, कति सुन चाँदी छ, कति रकम छ, हामीले सबै सार्वजनिक गरिसक्यौँ। अब अरूले गर्नु पर्दैन होइन। अब यहाँ अरू विभिन्न किसिमको यहाँ मठ मन्दिरहरू छन्, उनीहरूले गर्नु पऱ्यो नि। अब त्यो सरकार त्यो भने गुठी भनेको सरकारी होइन, राज्यको होइन, त्यो राज्य भए त्यो त सार्वजनिक गर्नु परेन। कति आम्दानी भइरहेछ, कति खर्च भइरहेछ, कहाँ कहाँबाट आइरहेछ, आउने ठाउँहरू कहाँ कहाँ छन् भन्ने कुरा छैन।
पारदर्शी हुनु पर्यो भन्ने खालको कुरा हो।
पारदर्शी त्यो हुनु पऱ्यो भन्ने कुराहरू पनि छन् कि गुठी विधेयकको सवालमा एउटा पारदर्शी
तर जग्गाका कुराहरू छ नि, गुठीका जग्गाहरूको कुरा यावत कुराहरू पनि आए होइन विधेयकमा।
त्यो त आउनु पऱ्यो नि, त्यो त आउनु परेन। कति
कुनै व्यक्तिले आफ्नो गराउन सक्ने स्थितिसम्म हुनसक्छ भन्ने खालको कुरा व्यापक प्रचार हो नि, के झुटो हो यो?
होइन, आफ्नो गरेर नै त्यसको विरुद्धमा यो विधेयक आयो। कसै कसैले आफ्नो गरेको छ। त्यो बेला 21 सालको नापी हुँदाखेरि अब त्यो यहाँको विभिन्न किसिमको गुठीहरूको के हुन्छ भने सबै ठाउँमा नहोला, के भएछ भने कसको नाउँ राख्ने, गुठी त त्यहाँ जनेको थिएन, कसको नाममा राख्ने? अब त्यहाँ भएको मात्रै थकालीको नाउँ राख्यो, त्यो लाल पूर्जा त्यो जुन फिल्ड बुकमा थकालीको नाउँ राख्यो, उसले लाल पूर्जा पायो, उसको जेनेरेसनमा भएन होला, उसले चाहिँ इमान्दार भएर गरेन होला, उसको छोराहरूले नातिहरूले त यो मेरो बाजेको जग्गा हो, मैले त बेच्नु पाउनुपर्छ, बेचेर खाएको पनि हामीले देखिरहेको छौँ नि।
त्यो फर्किन्छ?
अब सरकारको सक्रियता, सरकारको क्षमतामा भर पर्छ यो फर्किने कुराहरू।
यो क्षमता अहिलेको सरकारको क्षमता कस्तो छ यहाँले देख्नु भएको
कति खोजबिन गर्न धेरै गाह्रो छ। यो अहिलेको सरकारको 2-3 वर्ष सरकारले सक्दैन। यो लगातार यो अभियानको रूपमा जानुपर्छ।
भनेपछि नेकपालाई नै जिताइरहनु पऱ्यो भन्ने खालको कुरो यहाँले
अभियान होइन हो त नेकपाले जिताउनु पर्छ, जनताले जिताउँछन्, नेकपाले जिताउँछन्
अहिलेको स्थिति हेर्दाखेरि जिताउँछन् जस्तो लाग्छ यहाँलाई?
होइन। के छ र अहिले त्यो त्यस्तो किसिमको नेकपाको प्रति जनताहरू खुसी त 74 सालको निर्वाचनमा जनताहरू खुसी थिएन नि, अनि नेकपाले किन जिताएको त जनता खुसी नभइकन?
जनताहरू खुसी छन्, सन्तुष्ट,
74 सालको होइन, ढुक्कभन्दा पनि हामी विश्वास छौँ, हामी लाग्नुपर्छ, हामीले जनताहरूलाई जनताहरूको पिर मर्का हटाउनु लाग्नु पनि पर्छ, जनताहरूको भ्रमलाई चिर्नु पनि पर्छ, धेरै कुरा गर्नु बाँकी छ।
यहाँ ढुक्क हुनुहुन्छ होइन?
म ढुक्क भएर बसेर कोठा
कतिको समस्या लिएर आउँछन् यहाँसँग जनताहरू, नागरिक, कार्यकर्ताहरू?
ल्याउँछन्। जस्तै कसैले त्यो हदबन्दीभन्दा बढी जग्गाहरूको पनि त्यो कोही सामन्तहरूले चलाएको सवालमा हामीलाई त्यो जग्गा हामीलाई चाहियो भन्ने कुरा पनि आउँछन्, त्यो जायज कुरा पनि हो। एकजनाले हदबन्दीभन्दा बढी जग्गा ओटिरहेको छ, त्यो एउटा हो। कसैले 50 वर्षपछि जग्गा जोतिरहेको उनीहरूले चाहिँ लाल पूर्जा पाएको छन्, त्यो पनि आउँछन् होइन। अब मजदुरहरूको समस्या पनि लिएर आउँछन्, मजदुरहरूलाई हामीलाई अब यो जुन
कार्यकर्ता व्यवस्थापनको समस्या, ललितपुर एकताको पछिको कुरा, मैले यो पनि समस्या मैले सकेसम्म नसोधौँ, यहाँले भन्नुहुन्छ कि समस्या, यो समस्या छैन ललितपुरमा?
छ कार्यक्रम व्यवस्था समस्या, कार्यक्रम व्यवस्थापनको समस्या छ नि, किनभने ठुलो पार्टीहरू दुईवटा एक भएका छन्। अब त्यो अहिले त हामीले छ नि, अब जिल्ला कमिटी मात्र बनायौँ, अनि पुरा तिनवटा गाउँपालिकामा तिनवटा गाउँपालिका कमिटी बनायौँ, नगर कमिटी दुईवटाको आइसक्यो, हामीले अब त्यसलाई समर्थन गर्नु बाँकी छ। अरू तलको वडा कमिटीहरू, क्षेत्र कमिटीहरू, प्रदेश कमिटीहरू धेरै धेरै धेरै
सक्रिय समाजमा एउटा लोकप्रिय व्यक्तिहरू पनि यहाँहरूको नेकपाको कुनै ठाउँमा अटाएको छैनन्, धेरै जस्तो व्यक्तिहरू हामीले देखेका छौँ होइन।
होइन, त्यो प्रोसेसमै छौँ।
अब कसरी व्यवस्था
जस्तै अघि तपाईँले भन्नुभयो नि जनताहरूले दुःख पाएका छन् भने त्यो सुख दिने, जनताहरूलाई दुःखबाट मुक्त गर्ने काम प्रोसेसमा अगाडि छौँ भनेपछि यो पार्टीको पुरै काम नै भयो। जस्तै हामी सल्लाहकार समिति बनाएका छौँ, सल्लाहकार समितिमा अब त्यस्तै अब राम्रो प्रबुद्ध मान्छेहरू जसले सल्लाह दिन सक्छन् त्यस्ता मान्छे राख्नुपर्ने, त्यो सल्लाहकार समिति बनाउनु पाएका छैनन्। माथि केन्द्रमा राष्ट्रिय परिषद बनाउनु पर्ने, त्यो बनाउनु पाएका छैनन्। अब त्यस्तै किसिमको विभिन्न किसिमको फ्र्याक्सनहरू बनाउनु पर्ने, विभिन्न किसिमको यो के भन्छ जनवर्गीय सङ्गठनहरू पुरा गर्नु पर्ने, त्यो गर्नु पाएका छैनन्। अब त्यो सबै पुरा भइसकेपछि धेरै काम पाउँछ नि एउटा वडामा।
पूर्व माओवादी दुईटा स्कुलिङबाट आएको कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नु कति गाह्रो हुँदो रहेछ? यहाँको अनुभव, व्यक्तिगत अनुभव,
होइन, अब यो गाह्रो भन्दा पनि हामी त्यसमा लागिरहेका छौँ। हामी
मैले अलिकति बुझ्नु, विचार अलि स्वभाव हुन्छ नि,
उहाँहरूको सङ्घर्षबाट हामीले सिक्ने, हाम्रो यो पार्टी सङ्गठनको जुन अनुभव छ त्यो उहाँहरूलाई सिकाउने काम भइरहेको छ। अब समय त अलि लाग्ने भयो नि, त्यसो गर्दाखेरि उहाँहरूबाट हामीले सिक्नुपर्ने, उहाँहरूको सङ्घर्षबाट हामीले सिक्नुपर्ने र हामीले हाम्रो यो सङ्गठन बनाउने प्रक्रिया जुन किसिमको शैली हो त्यसबाट उहाँहरूले सिकाउनु पर्ने कुरा
सिद्धान्तमा एक भए पनि त्यो स्वभावमा अनि भावनामा एक हुन सकेका छैन भन्ने खालको गुनासो छ नि, त्यो यहाँले अनुभव गर्नु भएको होला नि होइन?
होइन,
अझै पनि यो फलानु यो पहिला पूर्व माओवादीको गुट हो, यो चाहिँ एमालेको गुट भन्ने खालको त्यस्तो देखिँदैन?
यो त अलिअलि चलिरहन्छ नि, यो त अलिअलि चलिरहन्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। 47 सालमा पूर्व मार्क्सवादी र पूर्व माले एकीकरण भयो, एमाले भयो होइन। 54 सालको निर्वाचनमा, यो ललितपुर निर्वाचनमा यहाँको हाम्रो इन्चार्जले के भन्नुभयो भने 54 सालमा 47बाट 54 भने 7 वर्षपछि के भन्नुभयो भने यो यहाँ उपमहानगरको मेयरमा पूर्व मार्क्सवादीको मेयर भयो भने पूर्व मालेको उपमेयर बनाउने, पूर्व मालेको मेयर भयो भने पूर्व मार्क्सवादीको उपमेयर बनाउने, पुरा त्यो 54 सालमासम्म त्यो कुरा आयो भनेपछि त्यो बेलाको त भनेको अब त्यो सरकारमा नगएको पार्टीहरू एकीकरण भएको अनि त्यस्तो किसिमको कुनै किसिमको लाभको पदमा नगइकन एकीकरण भएको अवस्था। अब अहिले त दुईटै पार्टीको सरकारमा गइसकेको अवस्था होइन, अब पटक पटक सरकारमा गएर प्रधानमन्त्री भइसकेको पार्टीको अवस्था। अब यता पनि यो के भन्छ दुइटै पार्टीको नेताहरू पटक पटक मन्त्री भएको अवस्था। त्यो अवस्थामा त अलिअलि यो मिलाउने कुरामा त समस्या भइहाल्छ नि, अलिअलि त यो त्यो के गर्ने कसो गर्ने भन्ने कुरा त हुन्छ नि।
त्यो समस्या छ, विरोध पनि आइरहेको छ नि, कार्यकर्ताहरू असन्तुष्टि छन् होइन? अब कसरी व्यवस्थित गर्नुहुन्छ?
विरोध आउँछन्, आइरहेछन्।
सबैजनाले ठाउँ पाउँछन्?
मलाई त के भन्छन् साथीहरूले पाउँछन्, त्यो त मलाई के आउँछ भने हामी बेरोजगार भयौँ, हामीले के काम गर्ने भन्न आउँछन् कार्यकर्ताहरूले।
सबैजनाले ठाउँ पाउँछन्?
तर हामीले मिलाउँदैछौँ, हामी यो प्रोसेस अलिकति लामो छ, माथि केन्द्रमा पनि सकेको छैन, जिल्लामा पनि हामी मिलाउँदैछौँ भन्ने भनिरहेका छौँ। हामी बेरोजगार भयौँ,
पार्टीको सङ्गठन रोजगार दिने ठाउँ हो।
रोजगार दिने ठाउँ भन्दा पनि काम दिने ठाउँ हो, सङ्गठनमा काम दिनु परेन। हामीले रोजगार भनेको होइन नि, जस्तै कि अब यहाँको महानगर कमिटी बनाउनु पर्यो,
मैले अलिकति अनुभव लिन खोजेको, अहिलेको कार्यकर्ताहरू किन पार्टी दलमा आउँदो रहेछन्? समाजसेवाकै लागि आउँछन्, यहाँले भने जस्तो वर्ग सङ्घर्षकै लागि लड्न आउँदो रहेछन्? कार्यकर्ता कस्तो छन्? अवसरवादी छैनन् यहाँको पार्टीमा?
यो समाज कस्तो छ समाज अनुसार हुन्छ। त्यो सामाजिक रूपान्तरण हामीले गर्नुपर्छ।
यो समाज यहाँले देख्नुभएको समाज कस्तो छ अहिले?
समाज कस्तो छ भने अब समाजमा विभिन्न किसिमका कुरोहरू छ। यो समाजमा तपाईँले आफै देख्नुभयो होला, एकजना निकै
तर हामी सञ्चारकर्मीको आँखाले हेर्दाखेरि र यहाँ एउटा नेता भनौँ न, नेतृत्व गर्ने व्यक्ति, राजनीतिक नेताले हेर्ने आँखा फरक हुँदो रहेछ
समाज होइन, समाज राम्रो भए हामीले रूपान्तरण किन गर्नु पर्यो? समाज रूपान्तरण गर्नुको लागि लागिरहेछौँ हामी। त्यो समाज राम्रो नभएर त हो नि। समाज चाहिँ ठिक ठिक दिशामा गइरहेको छैन, त्यो हिसाबले होइन। एउटा आर्थिक रूपले भन्ने हो भने के हुन्छ भने अब एकजना मान्छे हिजोसम्म गरिब थियो, आज उसले चाहिँ ठुलो बिल्डिङ बनाएर निकै धनी भयो भने त्यो पैसा कहाँबाट आयो भन्ने कुरा समाजले हेर्ने बानी छैन होइन। सबैको कस्तो सबैको नहोला, तर के के मान्छेको चाहिँ उसलाई चाकरी गर्ने, ऊ पैसा छ उसँग केही काम लिने, उसको सहयोग लिने कामहरू मान्छेले गरिरहेका हुन्छन्। अर्को कुरा भनेको यहाँ पनि अब अहिले पनि सामन्ती प्रथा चलिरहेकै छ नि समाजमा त छैन।
छ नि होइन?
सामन्ती प्रथा हामीले माथि हटाए पनि त तर अवशेष त बाँकी नै छ नि। अब त्यसलाई रूपान्तरण गर्ने काम हामीले गर्नुपर्छ। ती समाजबाट
हाम्रो कम्युनिजमबाटै निर्वाचित भएको नेताहरू पनि त देखिन्छ नि कहिलेकाहीँ धन थुपार्ने।
एकछिन देखिन्छ, त्यही समाजबाट आएका नेताहरू, कार्यकर्ताहरू, त्यही समाजबाट आएका समर्थक शुभेच्छुकहरू छन् नि, तिनीहरूलाई त रूपान्तरण गर्नलाई टाइम लाग्छ, तुरन्तै रूपान्तरण हुँदैन। अब अर्को सायद पुस्ता, यो पुस्तामा पनि अब रूपान्तरण हुँदै गर्छ, रूपान्तरणको प्रक्रिया चल्दै गर्छ होला मेरो विचारमा।
द्वन्द्व त कहिले पनि सकिँदैन, यो चाहिँ एउटा परिवर्तन हुन्छ होइन,
होइन, द्वन्द्वको प्रवृत्ति र प्रकृति फरक हुन्छ, द्वन्द्वको त्यो फरक हुन्छ, द्वन्द्व चलिरहन्छ।
प्रकृति फरक हुन्छ।
जस्तै मैले भने नि, पहिले पहिले वर्ग सङ्घर्षमा के हुन्छ भने अब त्यो हामी खुला नभएको बेलामा यो सामन्तसँग हामी त्यो बेलामा झुन्ड बनाएर गएर त्यहाँ उनीहरूसँग झगडा गर्थ्यौँ होला। अहिले सरकारले नै ल यसो नगर भने सरकारले नै त्यो नियम कानुन बनाइदिन लागिरहेछ होइन।
त्यो एउटा
अहिलेको सरकार जस्तो नेकपाका केन्द्रीय नेताहरू हुन्छ नि, प्रभावशाली नेताहरूको स्थिति, उहाँहरूको जीवनशैली हेर्दाखेरि यहाँलाई मनमा चसक्क हुँदैन?
हजुर।
यहाँ त कम्युनिस्टको ऊ बेलादेखि पहिलादेखि लड्दै आउनुभएको, अहिले हाम्रो पुस्तालाई अझ त त्यति थाहा छैन होइन। यो कारणले गर्दाखेरि यहाँहरूले अहिलेको नेता हुन्छ नि, प्रभावशाली नेताहरू कम्युनिस्टका, उनीहरूको जीवनशैली हेरेर यहाँलाई कस्तो लाग्छ?
होइन, अब यो यसमा कस्तो हुन्छ भने कोही कोही नेताहरूको
बाध्यताले यहाँहरूले समन्वय गर्नु पर्या हो कि मिल्नु पर्या हो कि?
होइन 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 हामीले पनि अब आन्तरिक रूपमा हामीले त्यहाँ उहाँहरूको आलोचना गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ। अब एकजना कार्यकर्ता हिसाबले के हुन्छ, कुनै कुरा भन्ने ठाउँ हुन्छ, तरिका हुन्छ, समय हुन्छ। त्यो जे जे पायो त्यो बाटोमा भन्ने हिँड्नु पनि भएन। अनि त्यो मिडियामा पनि मिलाएर भन्नुपर्ने हुन्छ।
मिडियामा भन्न मिल्दैन? वास्तविक कुरा, मनको कुरा कहिलेकाहीँ के हुन्छ, हाम्रो नेताहरूले चाहिँ मनको कुरा बोलिदिनु भयो भने मनको कुरा जसले आफ्नो सेयर गर्छ नि त्यो नै वास्तविक साथी हुन्छ, त्यो एउटा विश्वासिलो हुन्छ होइन।
मैले मनको कुरै सेयर गरिरहेको छु। मैले तपाईँले भने नि, अब
त्यही त यहाँले माथिको नेताहरूले त्यो वर्ग सङ्घर्षका कुरा गर्नेहरूले को जीवनशैली, वर्ग सङ्घर्ष भनेर लड्नेहरूको जीवनशैली अहिले हेर्दाखेरि त्यो राजकीय ठाँटकाँट जस्तो देखिन्छ नि कहिलेकाहीँ। अहिलेको राष्ट्रपतिका कुराहरू पनि विभिन्न आउँछन् होइन, तपाईँको पार्टीको अध्यक्षका कुरा पनि आउलान्, नेताहरूका पनि कुरा आउलान्, केन्द्रीय
मलाई यो सवालमा मलाई अब करिब 25 वर्ष अगाडि, 25-27 वर्ष अगाडि नै केही नेताहरूले हामी सुरुमा म 49 सालमा जिल्ला कमिटीको सदस्य भएँ, नगर कमिटीको सचिव भएँ। 49 सालदेखि अहिलेसम्म जिल्ला कमिटीकोमै छौँ। अब त्यो बेला हामीलाई के कुरा प्रशिक्षित गर्नुभएको थियो भने हाम्रो पार्टी भनेको सम्पूर्ण रूपमा यो सर्वहाराको पार्टी होइन। यसमा गरिब किसान पनि छन्, मजदुर पनि छन्, धनी किसान पनि छन्, छोटा जमिनदार पनि छन्, होइन, अनि पुँजीपति पनि छन्। यो पार्टीमा छोटा जमिनदार सामन्त होइन, सामन्त पनि छन्।
सामन्तहरु पनि छन् होइन, सामन्त
र उनीहरूले बराबर आफ्नो स्वभाव देखाउँछन् रे। अनि त्यसलाई हाम्रो पार्टीको विधानले बाँध्ने हो। त्यसलाई चाहिँ हाम्रो पार्टीको विधानले चाहिँ यसो गर्न पाइँदैन भन्ने कुरा बाँध्ने हो भन्ने कुरा
विधानले त्यो वर्ग सङ्घर्ष भनेपछि यो मिल्यो त, यो त पुँजीवादतर्फ बिस्तारै ढल्किँदै गएको हो कम्युनिजम। यो नेपालको कम्युनिस्ट भन्न मिल्न कि नमिल्ला? अब
होइन। कम्युनिस्टको काम के हो त? कम्युनिस्टको काम भनेको मैले अघि नै भने सुरुमा भनेको सर्वहारा वर्गको मुक्ति र उन्नति गर्ने काम।
धेरै जस्तो अहिले स्थानीय, म अलिक स्थानीयसँग जोड्न खोजेको, ललितपुरसँग स्थानीय कुराहरूलाई जोड्न खोजेको, धेरै जस्तो अहिले ठेकदारहरू अनि जग्गाको प्लटिङ खण्डीकरण गर्नेहरू हुन्छ नि एक किसिमको, त्यस्ता व्यक्तिहरू नेकपाका कार्यकर्ता पनि धेरै छन्।
नेकपा मान्छे अरू पार्टी पनि छन्, यो नेकपा मात्र होइन। अब होइन होइन, ठिक छ भने त्यो कुरा मैले अघि
मैले वर्ग सङ्घर्षको कुरा जसले गर्छ ती व्यक्ति पनि ठेकेदारहरू छन्। ठेकेदारहरू पनि वास्तविक काम गर्ने ठेकेदार देखिँदैन। जस्तो यहाँ ललितपुर जिल्लाको हुनुहुन्छ, ललितपुर सुनाकोठीको अहिले बाटोको कुराहरू, ठैबतिरका बाटाका कुराहरू ठेकेदारको कारणले गर्दाखेरि रोकिएको कुरा छ नि होइन। ठेकेदारसँग यहाँहरूको सम्पर्क पनि होला।
होइन, यसको तितो अनुभव हामीलाई अन्तको पनि छ, यहाँ त्यहाँको मात्रै अन्तको पनि छ तितो अनुभव।
ती व्यक्तिहरूले, मैले ललितपुरसँग जोड्न खोजेको उदाहरणको लागि, प्रतिनिधिको लागि,
ललितपुरकै अन्तको पनि तितो अनुभव छ हामीलाई। अब एउटा पुल बनाउनु थियो, 2 वर्षमा सकिनु भने 5 वर्षमा सकिँदैन। अनि त्यो जनताहरू त्यो पर घुमेर जानुपर्ने, कति खर्च बढी हुन्छ। त्यो 2 वर्षमा सकेको भए कमसेकम 3-4 वर्षसम्म त त्यो जनताहरूले त्यो छोटो बाटो भएर
यस्ता व्यक्तिहरू वर्ग सङ्घर्षको कुरा गर्ने पार्टीमा अटाउन सक्छन्? कसरी अटाउँछ?
होइन अटाउने नअटाउने भने मैले भने नि
फेरि उहाँहरूको प्रभाव एकदमै धेरै देखिन्छ।
त्यस्तो पनि होइन, प्रभाव धेरै देखिने पनि होइन।
यो धनको कारणले हो कि होइन, के हुँदो रहेछ? ठेकदारहरू पनि यहाँको नेताहरूसँग राम्रो सम्बन्ध हुन्छ, त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो भावनाले गर्दाखेरि पनि नेताहरूले दबाब दिन नसक्ने हो कि, ठेकदारहरू पनि किन अलिकति बढी चाहिँ गर्न खोजेको कुराहरू, विकासको कुराहरू अड्किए?
यसमा के हुनु पर्यो भने पार्टीका कार्यकर्ताहरू पनि त्यो वर्ग सङ्घर्ष भनेको यस्तो हुन्छ भन्ने कुरामा कन्भिन्स हुनु पर्यो कि। अब पार्टीका
कम्युनिस्ट नभएको व्यक्ति पनि वर्ग सङ्घर्ष गर्ने पार्टीसँग आएर जोड्न सक्छ, जोडिए।
होइन होइन, यो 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 सबै कार्यकर्ता त्यतिकै प्रशिक्षित भन्ने छैन नि। यो नेपाल कम्युनिस्ट पार्टीका सबै कार्यकर्ताहरू सबै चाहिँ यो जुन
कम्युनिजम बुझेका, वर्ग सङ्घर्ष बुझेका छैनन्।
होइन, त्यो सबैले बुझेकै छैन, सबैले त्यो वर्ग सङ्घर्ष बुझेको छैन।
किन आउँदो रहेछन् त्यस कार्यकर्ताहरू, किन यो कम्युनिजम सिद्धान्त अपनाउँछ?
होइन होइन होइन, अब एउटा बच्चा स्कुलमा आउँदाखेरि सबै कुरा सिकेको हुन्छ, सिकेको हुँदैन, उसले सिक्नको लागि आउँछन् नि, सिक्नको लागि आउँछन् नि।
तर त्यो बच्चालाई धेरै अधिकार दिन्छ नि त, त्यो बच्चालाई धेरै अधिकार दियो नि होइन।
त्यस्तै यहाँ पनि हामीले प्रशिक्षण गर्नु धेरै बाँकी छ। प्रशिक्षण हामी पटक पटक प्रशिक्षण दिए, पहिले पनि प्रशिक्षण हुन्थ्यो, बराबर हुन्थ्यो। अहिले प्रशिक्षण के को लागि त त्यसो भए त होइन? प्रशिक्षण भनेको के को लागि हो?
प्रशिक्षण भनेको त्यो वर्ग सङ्घर्ष नबुझेकाहरूलाई बुझाउने, वर्ग सङ्घर्ष अभ्यस्त नभएकालाई यो अभ्यस्त गराउने, अनि नेताहरूले
त्यसो हो भने यहाँहरूले अबको पार्टीको एकताको जुन छ नि स्थानीय स्तरसम्म पुग्न बाँकी छ, असल कार्यकर्ताहरू जो वर्ग सङ्घर्ष बुझेका व्यक्तिहरूलाई नै त्यहाँ कमिटीमा राख्नुहुन्छ कि सँगसँगै जोड्नुपर्छ?
हजुर।
कहिलेकाहीँ त सामदाम दण्डभेद लाउनुपर्छ राजनीतिमा भनेर चाहिँ यहाँहरूले तिनलाई पनि जोड्नुहुन्छ कि के गर्नुहुन्छ? असल कार्यकर्ता कसरी छान्ने, कहाँ राख्ने?
होइन होइन, हामी त्यस्तो हुन्छ, हामी सकेसम्म असल कार्यकर्ताहरूलाई त्यसमा गर्छौँ, अरू समावेश पनि गर्छौँ, भौगोलिक समावेशी, विभिन्न किसिमको जातीय समावेश पनि गर्छौँ हामीले, त्यो गर्नै पर्छ। किनभने अब त्यो नीति निर्माण गर्ने तहमा सबै मान्छे अटाएन भने के हुन्छ, एउटा अर्को मान्छेको अर्को एउटा
भनेपछि वर्ग सङ्घर्ष नबुझेका अलिअलि त्यो खर्च गर्न सक्ने व्यक्ति पनि हामी त्यहाँ कमिटीमा राख्छौँ,
खर्च गर्ने शक्ति, खर्च गर्ने सक्ने नसक्ने भन्दा पनि हामीले सकेसम्म असल मान्छेहरूलाई राख्छौँ। त्यसबाट भएन भने अलिकति यो समावेशी हिसाबले भौगोलिक समावेशी, जातीय समावेशी पनि राख्छौँ, त्यसमा आउन सक्छन्।
कम असल पनि आउन सक्छन्,
त्यसमा चाहिँ अब म नेपाल कम्युनिस्ट पार्टीको विधान मान्छु, सिद्धान्त मान्छु भनेर आउने मान्छेहरू हुन्छन्। अब उनीहरू आउँदाखेरि हामीले राख्नुपर्ने हुन्छ। हामी कोही मान्छेले जस्तै कि अब विदेशको हेर्ने हो भने पहिलेको चिनिया इतिहास हेर्ने हो भने चाउ एनलाई भनेको निकै धनी मान्छे हो, त्यो कम्युनिस्ट पार्टीमा आयो, आएर कम्युनिस्ट पार्टीको नियमअनुसार उहाँ बस्नुभयो, बसेर अगाडि बढ्नुभयो, उहाँ त्यसैमा उहाँ आफ्नो जीवन त्यसैमा समर्पित गर्नुभयो।
समर्पित भयो,
यहाँ पनि त्यस्तै आउन सक्छन्। धनी मान्छे भएर मात्रै त्यो
तर त्यो बहानामा उनीहरूको क्रियाकलाप हेर्न त होला नि त।
होइन, कोही कोही बाहनामा आउन सक्छन्, कोही कोही बाहनामा आउन सक्छन्, कोही कोही राम्रो मनले पनि आउन सक्छन् नि। कोही कोही बाहनामा आए तापनि हामीले उहाँहरूलाई प्रशिक्षित गर्दै यो यस्तो होइन रहेछ, उस्तो होइन रहेछ। जस्तै कि चुतिया भन्ने त्यहाँ चिनको कम्युनिस्ट पार्टीमा आएको मान्छे त पहिले त च्याङकेसेको सेनामा थियो नि, प्रतिकै सेनामा थियो, पछि ल्याएर उहाँलाई चाहिँ चिनिया कम्युनिस्ट पार्टीमा राम्रोसँग आबद्ध गराएको कुरा हामीले पढेका छौँ। यहाँ पनि त्यस्तै हुन्छ, यहाँ पनि धेरै मान्छेहरू देखिरहेका छौँ, धनी मान्छेहरू आएर यहाँ अलिकति आइसकेपछि उनीहरूले यो कम्युनिस्ट पार्टी ठिक रहेछ, मैले अलिकति आचरण सुधार गर्नुपर्छ, मैले बानी सुधार गर्नुपर्छ भन्ने मान्छेहरू यहाँ मैले पाएको छु।
जस्तो भन्छ नि कहिलेकाहीँ पार्टीका नेताहरू अब केन्द्रका पनि कुनै नेतृत्वमा बसेको व्यक्तिहरू आफ्नो निर्णय बढी गर्छन्, अरूको कुरा सुन्दैनन् भन्ने खालको छ। यहाँलाई यो गुनासो आउँछ नि बेला बेलामा
त्यस्तो अब कसैले त्यस्तो लाग्छ होला, जस्तै मैले तपाईँहरूसँग बसेर सल्लाह गरेको त अरूले थाहा हुँदैन नि, थाहा नभएपछि एक्लै निर्णय गर्यो भन्ने कुरा हुन्छ नि। मैले त त्यो सम्बन्धित पक्षसँग सल्लाह गरेको हुन्छु नि। जस्तै मैले कुनै अब मजदुर सम्बन्धी निर्णय गर्नु पर्दाखेरि मजदुरहरूको साथीहरूसँग, मजदुर नेताहरूसँग बसेर सल्लाह गर्छौँ। अनि त्यो अर्को जुन व्यापारी, खुद्रा व्यापारी होला अथवा किसान होला, उनीहरूले त तपाईँले यो सम्बन्धमा हामीसँग सोध्नु भएन त्यस्तो भन्छन्, त्यस्तो भनिरहेका पनि छन्, तपाईँ सोध्नु भएन भन्छन्।
भन्छन् होइन?
हामीले अब खुद्रा व्यापारीको विषयमा निर्णय गर्नु पर्दाखेरि अनि त्यो अरू किसानसँग सोध्नुपर्ने अवस्था, त्यो भ्याए सबैसँग सोध्नु राम्रो हो, तर भ्याउँदैन नि। त्यसो हुँदाखेरि के हुन्छ भने
त्यसो नि अनभिज्ञता अथवा यसलाई चाहिँ अलिकति अशिक्षा, चेतना कमी हो। जुन विषयसँग सम्बन्धित उहाँहरूसँग सल्लाह गरिसकेपछि यहाँले गर्नुभएको हुन्छ, तर उहाँहरूले देखाउनु भनेपछि कि यहाँप्रति विश्वास भएन कि
होइन, अब यो उहाँहरूले नदेख्यो होइन, अर्को पक्षले नदेख्यो, जोसँग सल्लाह गरे उहाँहरूले देख्नुभएकै छ। त्यो अर्को पक्षले के हुन्छ भने हामीसँग सल्लाह गरेन यो भएन भन्ने कुरा हुन्छन्। अब जस्तै मैले एक नम्बर क्षेत्रको निर्णय गर्नु पर्दाखेरि धेरै जसो एक नम्बर क्षेत्रको साथीहरूसँगै सल्लाह लिन्छु नि म, के कस्तो छ, के छ, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सामाजिक अवस्था, आर्थिक अवस्था के छ भने हामी सल्लाह गर्छौँ। त्यो अनुसार त्यहाँको एउटा विचार
कार्यकर्ताहरूलाई सम्मान गर्न सकिएन। त्यसो भने उहाँहरूले सम्मान खोज्नुभयो, उहाँहरूलाई पुगेन, यसरी कुरा बुझौँ।
होइन। सम्मान भनेको कस्तो हो त, मान्छ कार्यक्रम सम्मान गरेर हामीले त्यो सल्लाह गर्छौँ नि उहाँहरूसँग।
उहाँहरूले किन यस्तो भन्नुभयो त? त्यो चेतनाको स्तर बुझ्ने हो अब हामीले।
होइन, अब यो कस्तो हुन्छ भने सर्वव्यापी, सबैजना सर्वव्यापी हुनु खोज्यो भने गाह्रो हुन्छ।
त्यो खोज्छन्, खोज्दो रहेछ होइन स्वभावले।
त्यो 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 खोज्ने केही मान्छेहरू छन्, सबैले खोज्दैनन्। मैले कोहीसँग सल्लाह गर्थेँ, त्यो एक नम्बर क्षेत्रको काम हो, त्यो एक नम्बर क्षेत्रको सल्लाह गर्नु त मलाई त्यो थाहा पनि छैन, सोध्नु पनि पर्दैन भन्छ कोही कोही मान्छेहरूले। कोही कोही अलिक सर्वव्यापी हुनु खोज्छ कि मसँग सबै कुरा सोध्नुपर्छ भन्ने कुरा गर्छ नि। त्यो त एउटा समयको पनि अवस्था हुन्छ होइन, त्यो विभिन्न कुरा हुन्छ नि। त्यो लिकेज नीति बनाउनु लागि कुनै कुरा के हुन्छ भने पारदर्शिता कति गर्ने भन्ने कुरा पनि हुन्छ नीति बनाउनलाई। सुरुमै अब नीति बनाउनु अगाडि नै त्यो एउटा पारदर्शिता भएन भने सब
कहिलेकाहीँ यस्ता खालका व्यक्तिहरू हुन्छन्, खराब प्रवृत्तिका कार्यकर्ता पनि हुन्छन्, असल हुन्छ। यो खराबले असललाई छोप्ने कुराहरू गरिरहँदाखेरि एकता सँगसँगै मैले सन्दर्भ जोड्न चाहेको, केन्द्रको तर्फबाट कतिको दबाब हुँदो रहेछ यहाँहरूलाई?
छैन, त्यस्तो दबाब छैन।
हामीले यहाँ खराब कार्यकर्ताहरूलाई हामी प्रशिक्षण दिन्छौँ होइन। प्रशिक्षण दिएर पनि अब उहाँहरू सुध्रिनु भयो भने राम्रै हुन्छ, सुध्रिनु भएन भने अब उहाँहरूलाई विभिन्न ढङ्गले हामीले अब ल यसो गर्नु भन्नुपर्ने हुन्छ र उहाँहरूको त्यही अनुसार मूल्याङ्कन हुन्छ र उहाँहरूलाई त्यही अनुसार चाहिँ कुनै राजकीय पद आउँदाखेरि पनि त्यहाँ उनीहरूलाई त्यही अनुसार ठाउँ दिने कि नदिने कुरा हुन्छ। अब डिसिसन मेकिङ ठाउँमा राख्दा पनि उहाँहरूले त्यही अनुसार डिसिसन त्यो हुन्छ। डिसिसन मेकिङ निर्णय नीति निर्माण तहमा राख्दा उहाँहरूले त्यही अनुसार चाहिँ उहाँसँग कति सोध्ने भन्ने कुरा हुन्छ। त्यही अनुसार उहाँ रूपान्तरण हुनु भएन भने त्यही अनुसार हामी व्यवहार गर्छौँ।
त्यो हुन्छ होइन? त्यो असल कार्यकर्ताले ढुक्क भए हुन्छ।
त्यो हुन्छ, हुन्छ नि, हुन्छ नि। असल कार्यकर्ता ढुक्क हुनुभएको छ, ढुक्क भए पनि हुन्छ। अब होइन, गुनासो त गर्नु पनि पर्छ, गुनासो गर्नु पनि पर्छ, गुनासो आउँछन् नि, गल्ती हुनसक्छ, त्यसमा गुनासो गर्नु पनि पर्छ।
कहिलेकाहीँ गुनासो सुन्छौँ हामी, त्यो कारणले मैले
गुनासोलाई म स्वागत गर्छु।
अब नेकपाको तर्फबाट अलिकति मैले बुझ्न खोजेको, ललितपुर जिल्लाको नेकपाका अध्यक्ष हुनुहुन्छ यहाँ होइन?
हजुर
अब यो अहिले जुन विरासत छ नि यहाँहरूको, त्यो जनताको समर्थनबाट यहाँहरू अहिले सरकारमा जानुभएको छ, ललितपुरले जोगाउनको लागि कस्तो खालको कार्यक्रम ल्याउँछ?
हजुर, अँ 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 हामी आस्था र विश्वासमा अड्नुपर्छ होइन। हाम्रो जुन पार्टीको आस्था र विश्वास छ, जनताप्रति हाम्रो दायित्व छ, त्यसलाई हामीले बुझ्नुपर्छ, त्यसलाई चाहिँ हामीले कार्यक्षेत्रमा लागू गर्नुपर्छ। त्यो हामी लागू गरिरहेका छौँ, जति सक्दो त्यो लागू गरिरहेका छौँ। दोस्रो कुरो भनेको निर्वाचनमा गरेका बाचाहरू, विकास निर्माणको सवालमा, रोजगारीको सवालमा, सामाजिक रूपान्तरणको सवालमा अथवा अरू विभिन्न सवालमा गरेका बाचाहरू छन्, त्यो हामी बाचाहरू पुरा गर्न हामी लागि परेका छौँ। त्यो हामी त्यतिकै बसेर ढुक्क भएर अब ल सबै ठिक भयो, अब अर्को चुनावमा हामी जित्छौँ भन्ने लाग्दैनौँ। हामीले हाम्रो काम गर्नु धेरै बाँकी छ, मलाई थाहा छ हामीले धेरै काम गर्नु बाँकी छ, त्यो काम हामीले गर्नुपर्छ। त्यो छोटो समयमा काम हामीले त्यो गर्नुपर्छ। अब जनताका आकाङ्क्षा धेरै छन्, जनताका समस्या धेरै छन्, जनताको आवश्यकता धेरै छन्, त्यो सब एकैचोटि पुरा गर्न सक्दैन भन्ने कुराहरू त अब सबैले बुझ्नुपर्छ। यो विषयमा एकैचोटि गर्नुपर्छ। एकैचोटि अब जस्तै मैले कुनै ठाउँ भन्ने गर्छु, एउटा कामको लागि दियो होला 2-4 करोड पैसा दियो, त्यो पैसा दिएर अनि काम पुरा हुन्छ त? जस्तै अहिलेको समस्या मैले अघि भने ठेकेदारको समस्या, काम गर्ने ज्यामीको समस्या, त्यसले गर्दाखेरि त्यो पैसा भएर पनि काम सम्पन्न हुँदैन नि। त्यसो भएको हुनाले अहिले धेरै ठाउँमा देखिरहेको छु नि, अब प्रदेश सरकारको, केन्द्र सरकारको, यो स्थानीय निकायको, स्थानीय तहको पनि यो पैसा त्यो रकमहरू ल्याप्स भइरहेको छन्, त्यो भइरहेको छन्। त्यो किनभने पैसा दिएर मात्र हुँदैन रहेछ, त्यसको काम गर्ने क्षमता
यहाँको समन्वय कतिको भइरहेको छ?
उयो सबै ठाउँमा समस्या भइरहेछ। अब
जनप्रतिनिधिहरूको केही समस्या केही गुनासो आयो भने यहाँसँग पनि आउँछन् जनता कार्यकर्ताहरू, यहाँले कसरी त्यसलाई सहजीकरण गर्नुहुन्छ?
आउँछन् आउँछन् आउँछन्। सहजीकरणको सवालमा हामी सल्लाह गर्छौँ, कहाँको आएको एक नम्बरको जनताको समस्या आयो भने एक नम्बरको त्यहाँको सांसदहरूसँग, एक नम्बरको त्यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग, एक नम्बरको त्यहाँ जिल्लाका कार्यकर्ताहरूसँग, नेताहरूसँग हामी सल्लाह गर्छौँ। अब दुई नम्बर त्यही अनुसार सल्लाह गर्छौँ, त्यही अनुसार सल्लाह गर्छौँ, त्यो अनुसार समाधान गर्ने पनि हामी लाग्छौँ।
कहिलेकाहीँ जनप्रतिनिधिले गरेको कुराहरू गलत रहेछ, अब यसो गर्नुहोस् भनेर यहाँहरूले निर्देशन दिने गर्नुभएको छ?
छ हामीले गरिरहेका छौँ। हामीले अब स्थानीय तहदेखि माथिसम्म पनि के भनिरहेका छौँ, सङ्घीय तहसम्म पनि अब यस्तो यस्तो कुरा आएको छ, यसो नगर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यहाँ जनप्रतिनिधिहरूलाई हामीले भनिरहेका छौँ।
यो कारण चाहिँ, यस्तो कारण चाहिँ किन हुँदो रहेछ? जनप्रतिनिधिहरू जनतासँग राम्रोसँग समन्वय गर्नु हुँदो रहेछ कि के हो यसको अभ्यास चाहिँ कस्तो छ?
होइन, त्यस्तो हुन्छ कि अब विकास निर्माणकै सवालमा धेरै ठाउँमा आवश्यक हुन्छ नि, अनि त्यसको प्राथमिकरण पनि हुन्छ, कुन चाहिँ पहिले गर्ने। अब त्यो पैसा थोरै हुन्छ, माग धेरै हुन्छन्, अनि कुन चाहिँ प्राथमिकता पर्ने भन्ने कुरा त्यो कुरामा अलिकति अलमल हुनासाथै अनि खोइ म कहाँ आएन, यो यहाँ हिलो छ, उतापट्टि त्यहाँ पार्टी बनिरहेछ भन्ने कुरा पनि त्यस्तो आउन सक्छ। त्यस्तो बेलामा अब अलिकति हामीले भनिरहेका छौँ प्राथमिकतामा के के राख्नु पर्ने त्यो राख्नु भन्ने हामीले भनिरहेका छौँ। त्यसो भएको हुनाले यो कुरामा समस्याहरू त छन्।
कहिलेकाहीँ हस्तक्षेप गर्यो भन्ने कुरा आउँदैन जनप्रतिनिधिबाट? हामीले हाम्रो डिजाइनबाट बनाएका थियौँ, हामीले अध्ययन गरेका थियौँ, तर हामीलाई पार्टीले हस्तक्षेप गर्यो, यो कुरा सही थियो भन्ने खालको कुरा पनि आउँदैन?
होइन, पार्टीले हस्तक्षेप गर्यो भन्दा पनि पार्टी भनेको त्यतिकै बोल्दैन नि, त्यो जनताको मागको प्रतिनिधित्व पार्टीको तर्फबाट हुन्छ। कोही कोही जनप्रतिनिधिका सिधै पनि जान्छ। त्यो जनताकोले के गर्छ, पार्टीमा आएर पार्टीको नेताहरू कहाँ आएर के भन्छ भने हामी कहाँ बाटो भएन, हाम्रो बाटो बिग्रियो, हामी कहाँ खाने पनि भएन भन्ने कुरा आउँछ नि। त्यो कुरा भनेको त्यो पार्टी मार्फत उहाँहरू जाने हो नि। अनि हामी के भन्छौँ भने हामीले भनेको मेरो अनुसार भएन भन्नुभन्दा पनि जनताहरूले यसो भनिरहेका छन्, त्यहाँ सांसदज्यूलाई अथवा त्यहाँ मेयरलाई अथवा त्यहाँ गाउँपालिका अध्यक्षलाई जनताहरू यसो भनिरहेका छन्, हामीले हेर्दा पनि त्यस्तै लाग्छ, तपाईँले यो काम गर्नु पर्यो, तपाईँले यो काम गरेर अलिक मिलेन भने हामी भन्छौँ नि। त्यो त हामीले देखेको, हामीले सिधै अब हस्तक्षेप गर्ने हिसाबले पनि जनताको मागलाई त्यहाँ मुखरित गर्ने हो हामीले।
यहाँहरूले रिसर्च गरेर गर्नुहुन्छ नि त्यो निर्देशन पनि होइन, कसैले भनेको भएर मात्रै गर्नुहुन्न नि।
रिसर्च त्यो गर्दैनौँ, भनेको भरमा गर्दैनौँ, हामी भनेको भरमा गर्दैनौँ। हामीले त्यसपछि के भन्छ अरूसँग पनि बुझ्छौँ, कसैले कुरा आयो भने हामी अरूसँग बुझ्छौँ। त्यहाँको हुन्छ नि अब पार्टीका
यदि त्यो जनप्रतिनिधिले मानेन भने यहाँहरूले कस्तो खालको कारवाही गर्नुहुन्छ? अर्कोचोटि चुनावमा पखलास भन्ने के के गर्ने?
होइन, त्यो त मूल्याङ्कन हुन्छ नि, त्यो त मूल्याङ्कन हुन्छ, जनप्रतिनिधिको मूल्याङ्कन सबैको। मेरो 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 पनि मूल्याङ्कन हुन्छ होइन।
अहिलेसम्मको मूल्याङ्कन, ललितपुर क्षेत्रको मूल्याङ्कनमा यहाँले पोजिटिभ देख्नु भएको छ कि नेगेटिभ
जनता त्यहाँ कार्यकर्ता के देखाएको हुन्छ, यो अध्यक्ष भएर कति कति काम गरेछ मूल्याङ्कन त हुन्छ नि। अर्को पटक त मलाई के गर्छ भने त्यही कामको आधारमा मलाई चाहिँ रिन्यू गर्ने कि त्यसलाई फाल्ने भन्ने कुरा त हुन्छ नि, मेरो पनि मूल्याङ्कन हुन्छ।
हुन्छ नि? ललितपुर क्षेत्रको अहिले लगभग स्थानीय चुनाव भएको 3 वर्ष लगभग कटिसक्यो होइन,
अनि 3 वर्ष पुरै भइसक्यो, 3 वर्ष 2 महिना भयो।
कटिसक्यो। यो बिचमा यहाँले समग्रताको कुरा गरौँ होइन, कस्तो छ स्थिति?
हजुर,
धेरै जस्तो 50%मा कुरा गरौँ न, 50% क्रस गऱ्यो भने चाहिँ अलिकति गलत देखियो भन्ने खालको कुरा यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
होइन त्यस्तो भयो। यो बिचमा के हो भने पार्टी सङ्क्रमणकाल जस्तै भयो। स्थानीय चुनाव सकेपछि संसदीय चुनावको लागि लाग्नु पर्यो।
विश्लेषण गर्ने टाइम भएन, यसरी बुझौँ।
अनि होइन टाइम भने म भन्छु नि, मलाई अलिक समय दिनुहोस् न।
हजुर एकदम।
स्थानीय चुनावपछि संसदीय चुनाव त मङ्सिरमा, त्यसको लागि हामी तयारी गऱ्यौँ, तयारी गर्दै गयौँ, तयारी गर्दै जाँदाखेरि त्यो मङ्सिरमा चुनाव भयो। चुनाव सकेपछि अब सरकार बनाउने कुरामा त्यसमा गयो। सरकार बनाउने कुरामा गइसकेपछि सरकार बल्ल बल्ल फागुन 3 गते सरकार बन्यो। त्यसपछि पार्टी एकीकरण हुने भन्ने कुरा आयो, पार्टी एकीकरण हुने कुरा, त्योबाट तालमेल कुरा थियो, एकीकरण आयो। अनि ज्येष्ठ 75 साल ज्येष्ठ 3 गते भनेपछि एक वर्षपछि पार्टी तल्लो कमिटी सबै विघटन भयो, अनि माथिल्लो केन्द्रीय कमिटी बन्यो, तल्लो कमिटी सबै विघटन भयो। त्यो विघटन भएको कमिटी बनाउनलाई पनि फेरि एक वर्ष लाग्यो। त्यो माथि विभिन्न कारणले गर्दाखेरि अब जिल्लाको नेतृत्व कसलाई दिने, जिल्ला अध्यक्ष कसलाई बनाउने, जिल्लाको सचिव कसलाई बनाउने, त्यो गर्नलाई पनि एक वर्ष लाग्यो। यो बिचमा अब मैले त भने साथीहरूलाई, त्यहाँको वडा अध्यक्षहरू आउँदाखेरि अथवा त्यहाँ जनप्रतिनिधि आउँदाखेरि हामी कोसँग सल्लाह गर्ने भने हामी मसँग सोध्न आउँछन्। सल्लाह गर्दाखेरि त्यहाँ तपाईँको वडाका त्यहाँको त्यो बेलाको जिल्ला कमिटीका सदस्यहरू हुनुहोला, त्यो बेलाको क्षेत्र कमिटीका सदस्यहरू हुनुहोला, त्यहाँको त्यो बेलाका त्यहाँको त्यो वडा कमिटीको अध्यक्ष हुनुहोला, उहाँहरूसँग सल्लाह गर्नुहोस् न तपाईँले। अब मैले सल्लाह दिन्छु, तर उहाँहरू पनि सल्लाह गर्नुहोस् मैले भन्ने गरेको छु। र अर्को कुरो भनेको त्यहाँको पार्टीका साथीहरूले के भनाउँछ भने खोइ वडा अध्यक्षले मान्दै मानेन, भनेको कुरा मान्दैन भनेपछि तपाईँहरूले अब त्यहाँ भएका जिल्ला कमिटीका पूर्व जिल्ला कमिटीका सदस्यहरू, त्यहाँ पूर्व क्षेत्र कमिटीका सदस्यहरू, त्यहाँको वडा कमिटीका अध्यक्षहरू तपाईँहरू सल्लाह गर्नुहोस्, अनि त्यहाँ वडा अध्यक्षलाई बोलाएर सल्लाह गर्नुहोस्। मैले के भने समन्वय सहयोग हस्तक्षेप गर भनेको छु मैले। समन्वय पहिले समन्वय गर्नु पर्यो उनीहरूसँग, त्यसपछि सहयोग गर्नु पर्यो, भएन भने हस्तक्षेपै गर्नु पर्यो, त्यो जनप्रतिनिधिलाई हस्तक्षेप गर्नु पर्यो मैले भनेको छु। अब त्यसरी गर भनेर भनिरहेको छौँ। अब यो काम कस्तो हो भने यो बिचमा अहिलेसम्म पनि यो सङ्क्रमणकाल जस्तै भयो, अहिलेसम्म पनि वडा कमिटी बनेको छैन। नगर कमिटीहरू पनि अब बनेर आइसक्यो, तर सबर्करण गर्नु बाँकी छ। अब जहाँ त्यो
किन रोकियो काम चाहिँ, किन रोकियो, के कारणले?
अब कारणले किन रोकियो भन्दाखेरि पनि अब यो जिल्ला कमिटी नै ढिलो भयो। पोहोर साल श्रावणको मसान्तमा जिल्ला कमिटी भयो, त्यसपछि बैठक बस्दै अब मिलाउने क्रममा जाँदाखेरि फागुनको 28 गते आएर 76 साल फागुन 28 गते आएर हामीले जिल्ला कमिटीमा कार्यालय सचिवालय बनायौँ। त्यसपछि तुरन्तै लकडाउन भयो। यसरी छ, समय छिटो गइरहेछ। अब काम हामीले
अब निरन्तरता दिनुहुन्छ यो कामलाई?
निरन्तर हामी छौँ नि, हामी विभिन्न ढङ्गले यो होमवर्क गरिरहेका छौँ। यो भित्र लकडाउन बेला पनि हामी होमवर्क गरिरहेका छौँ, काम गरिरहेका छौँ। जस्तै हामीले लकडाउनको बेलामा चैत्र 11 गते नै
कार्यकर्ताहरूले त्यो यहाँहरूले जुन होमवर्क गरेको त्यो ठ्याक्कै आउने चाहिँ कहिले? कार्यकर्ताहरूले यहाँ विश्व अब फलानु बेला चाहिँ अब हामी फिल्डमा आउँछौँ है भन्ने खालको कुरा।
होइन, त्यो हामी वडा वडामा विभिन्न विभिन्न बहानामा हामी वडा वडामा गइरहेका छौँ। त्यो जाँदाखेरि उहाँहरूको आएको छ, अब हामीले कमिटी बनाउनु पऱ्यो, कमिटी नभएर काम बिग्रो भनिरहेका छौँ। हामीले उनीहरूलाई चाहिँ छिट्टै कमिटी बन्छ भन्ने कुरा भनिरहेका छौँ। कमिटी छिट्टै बन्छ। हाम्रो एउटा खाका तयार भइसक्यो। खाका त कस्तो तयार भइसक्यो भने अब वडा कमिटी बनाउने सवालमा दुईवटा वडा कमिटी, जस्तै पूर्व माओवादीको वडा कमिटी, पूर्व एमालेको वडा कमिटी मर्ज हुन्छ। जस्तै कसैको 15 जना कमिटी, कसैको 13 जना कमिटी होला, त्यो मर्ज हुन्छ। अनि कोही थप्नु मान्छे थपेर या महानगरमा 45 जनासम्म कमिटी बनाउनु पाइन्छ। त्यसमा माथिबाट के हुन्छ, अध्यक्ष र सचिव माथिबाट तोक्ने, जिल्लाले तोक्ने, कुन कुन पार्टी कुन वडामा कुन पार्टीले अध्यक्ष पाउँछ, कुन पूर्व पार्टीले अध्यक्ष पाउँछ, कुन पूर्व पार्टीले सचिव पाउँछ भन्ने कुरा हुन्छ। अनि त्यो दुईवटा खाली राखेर तपाईँहरू होमवर्क गर्नुहोस् भनेर सबैले होमवर्क गर्नु दिएको छु। अब केही समयपछि हामी बैठक बसेर ल फलानु वडामा फलानु पार्टीको अध्यक्ष हुन्छ, अध्यक्ष बनाउनुहोस्, त्यो पुरानो अध्यक्ष हुनुपर्छ। जस्तै कि मैले के भनेको छु भने पूर्व एमालेको भागमा अध्यक्ष पर्यो भने त्यो वडा कमिटीको पूर्व एमालेको अध्यक्ष नै त्यसमा अध्यक्ष हुन्छ। अनि पूर्व माओवादीको भागमा अध्यक्ष पर्यो भने पूर्व माओवादीको त्यो बेलाको पुरानो
भाग लगाउने प्रक्रिया चाहिँ भइरहेको छैन एकता भए पनि यो यहाँले अघि त्यो 47-54को कुराहरू
होइन, अहिले एकीकरण गर्दाखेरि त्यही त हो नि, माथि दुईजना अध्यक्ष भयो होइन, दुईजना अध्यक्ष
भागभन्डा त गर्नै पर्छ।
होइन। अब त्यो सहभागिता गरौँ, भागभन्दा सहभागिता अब होइन होइन
भावनात्मक रूपमा हामी एउटै भयौँ, अब जो जो राम्रो छ वो अगाडि अध्यक्ष जसले लिडरसिप गर्छ भन्ने खालको कुरा भएन। अब केही यो समयले चाहिँ भागभन्डा छुट्याउनुपर्छ।
होइन, यो सुरुमा त सहभागिताको दुई पक्षको सहभागिता, भागभन्दा पनि सहभागिता। जस्तै कि अब पूर्व एमाले मात्र लियो भने त्यो अरू माओवादी बाइपास गर्नु त भएन, पूर्व माओवादीले दिएर पनि
तर यो माओवादी एमाले जबसम्म भनिन्छ तबसम्म वास्तविक भावनात्मक एकता त हुँदैन,
होइन, अहिलेसम्म त वडा वडामा त एकीकरण भएको छैन नि, नभएपछि त अब के भन्ने।
त्यो गर्नै पर्छ। त्यो कारणले गर्दाखेरि यहाँहरू राम्रोसँग एकता होस्, जुन एकताको कारणले गर्दाखेरि हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई राम्रो नतिजा दिन सकोस्, हामीले यही शुभकामना व्यक्त गर्छौँ अध्यक्षज्यू।
ल धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, तपाईँ अहिले कृष्णा मिडिया प्रालीद्वारा सञ्चालित कृष्णा मिडिया.com को युट्युब तथा फेसबुक लाइभ हेरिराख्नु भएको छ। यो बीचमा आज हामीले ललितपुर जिल्ला नेकपाका अध्यक्ष हरिकृष्ण व्यञ्जनकारज्यूसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। ललितपुर क्षेत्रको व्यक्तिहरूको आवाजलाई यसरी सोसल मिडिया मार्फत लाने प्रक्रिया हामी चलि नै रहेको छ, निरन्तरता दिइरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्टमा पनि दिन सक्नुहुनेछ, इमेल पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट मैले असल कार्यकर्ता व्यवस्थापन गर्न केही चुनौती छ, समस्या छ, तर यो बीचमा पनि यहाँहरू लाग्नुहोस्, जुन कारणले गर्दाखेरि कुनै दल पार्टी भन्दा पनि हाम्रो नेपाली जनता, नेपाली नागरिकले सुख पाउनु पर्यो, खुसी हुनु पर्यो, अनि मात्रै सुखी नेपाली, समृद्ध नेपाल बन्न सक्छ भन्ने मैले निष्कर्ष बुझेको छु। आफ्नो व्यस्त समयको बावजुद हामीलाई यति धेरै समय दिनुभएकोमा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद तपाईँहरूलाई पनि। अब तपाईँहरूको मिडिया मार्फत मैले आफ्नो पार्टीको, आफ्नो यो ललितपुर जिल्लाको विषयमा तपाईँहरू मार्फत जनतामा राख्न पायौँ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ललितपुर जिल्लाका जनताहरू म के आग्रह गर्न चाहन्छु भने ललितपुर जिल्ला पहिलेदेखि नै वाम किल्ला हो, त्यसमा वाम शक्तिले नै यहाँ राम्रो काम गरिरहेको छ, हामीले देखिरहेका छौँ। वाम शक्तिले नै यो जिल्ला राम्रो गर्छ, वाम शक्तिले नै यो जिल्लालाई अब एउटा राम्रो जिल्लाको रूपमा अगाडि बढाउँछ। त्यसो भएको हुनाले तपाईँहरू गुनासो हामीलाई राख्नुहोस्, तपाईँहरूको गुनासो हामीलाई राख्नुहोस्, हामी तपाईँहरूको गुनासो सुनेर त्यो गुनासोलाई समाधान गर्ने हामी लाग्छौँ र हामी सधैँ तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको साथमा छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कृष्ण मिडियाको तर्फबाट हामीले कुनै पनि दल नबुझेका साधारण व्यक्तिलाई पनि बुझाउन खोजिरहेका छौँ कि यो दल आओस्, वाम आओस्, के आओस्, कङ्ग्रेस आओस्, अन्य कुनै दल आओस्, यी दल भन्दा पनि पहिला हाम्रो राष्ट्रवादी चिन्तन गर्न सक्ने हाम्रो नेता हुन्। हामीलाई यो लाग्छ, हामीले ती व्यक्तिहरूबाट मात्रै हाम्रो समृद्ध देश, समृद्ध समाज बनाउन सक्छौँ भनेर हामीले बुझिरहेका छौँ। हामीलाई दलसँग भन्दा पनि हाम्रो राम्रो नेतासँग सम्बन्ध छ, जसले हाम्रो राम्रो नेतृत्व गर्न सकुन् भनेर मैले आजको कार्यक्रमबाट यसरी निष्कर्ष बुझेको छु। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। फेसबुक पेज तपाईँले लाइक गर्नु भएको छ भने लाइक गर्नुहोला, फलो गर्नुहोला र युट्युबमा हामीलाई सब्सक्राइब पनि गर्नुहोला। कृष्ण मिडिया र krishnamedia.com तपाईँले खोलेर पनि हेर्नुहोला। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। म लगायत सम्पूर्ण हाम्रो टेक्निकल टिम साथीहरू मनोज महर्जन, पुरुषोत्तम पुडासैनी, अनिल आचार्य लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।